मेरो चाहिँ आर्मी नम्बर 21166693, राइफलम्यान खगेन्द्र विक्रम तावा।
बिरामी।
हाम्रो घरमा अब बाबुहरू छुटेको थिएन। के अरे अब महिनामा 2 जना 3 जनाको लास निस्किन्थ्यो। अब त्यतिखेर अब अहिले जस्तो अब ऊ पनि थिएन हस्पिटलहरू, अनि 2 जना 3 जना लास निस्किन्थ्यो महिनामा।
ओहो,
अनि त्यही भएर अब एउटा छोरा भएको पनि यहाँ राख्नुभयो भने चाहिँ तपाईँहरूको घरा जुत्छ, मौलीमा उहाँलाई चाहिँ 14 वर्षसम्म चाहिँ सेपरेसन राख्नुपर्छ, अनि जाप गरेर मात्र उहाँ 14 वर्ष पछाडि मात्र राम्रो हुन्छ उहाँको भनेर ज्योतिषीले भनेर टिप चिना हेराउँदाखेरि त्यसो भनेर म त 14 वर्षसम्म याङनाममा मौलीमा बसेर पढेँ।
ला हो, कति वर्ष
भन्छ म चाहिँ जिउँदै टुहुरा। मेरो बोजूले बाबु त अब के गर्नु, तेरो बाबु छ भन्दाखेरि छैन भन्दाखेरि छ, आमा छैन भन्दाखेरि छ, अब हाम्रो बाबुहरू कुनै पनि छुटेको थिएन।
है?
अब त्यस्तै अब 15-16 जनाको झानमा हुर्केको।
हजुर,
अनि अब म अलिक रोगी क्या हजुर, साह्रो घाउ खटिरा निस्किने। आमामा हजुर, मैले त 7 कक्षासम्म त पुरानै शिक्षा पढेको, 8देखि मात्र नयाँ शिक्षा लागु भयो। धान त म त 3 दिन 3 रात त छर्लङ छर्लङ म उज्यालो पार्थेँ हजुर। धान त साह्रो नाच्ने, धान नाच्दाखेरि अब पालामै त्यसो भनिन्थ्यो होइन।
सबभन्दा ओहो,
पछाडि त अनि के सपनामा नदेखेकोहरूसँग भे भयो नि होइन।
ला,
आमै साह्रो नि साह्रो साह्रो दुखिने हजुर, ऊ त एकदम साह्रो दुखिने। उस्तै त्यस्तै भए त झुन्डेर फाल हानेर मर्थ्यो क्या, तर उसले त्यो गरेन होइन। तर मैले सम्झाएँ, उसले त ऊ त साह्रो दुखी नि, साह्रो स्याड भयो नि त।
ए के भन्नुभयो?
अनि त्यहाँदेखि खै त अनि तपाईँले यस्तो यस्तो बाचा गर्नुभएको थियो लास्टमा त, अनि म त तपाईँलाई पर्खेर बसेको 3 वर्षसम्म, सायद 3 वर्ष 4 वर्षसम्म हाम्रो यो यति वर्ष अगाडिदेखिको हाम्रो माया पिर्ती यसरी धान नाचेको, यसरी हिँडेको भनेर भन्थ्यो, रुन्थ्यो, यत्रो यत्रो आँसुको डिका टक टक झार्थ्यो, रुन्थ्यो।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलको यो आयो गोर्खा कार्यक्रमबाट र आज आयो गोर्खामा सधैँ पनि म तपाईँहरूमाझ एकजना लाहुरेको जीवन सङ्घर्षका कुरा र एउटा लाहुरेको बाल्यकालदेखि कसरी लाहुरे भयो र लाहुरे भएपछि गरेको सङ्घर्ष अनि त्यस पछाडि आफ्नो जीवनलाई कसरी अगाडि बढाइरहनु भएको छ यही विषयमा कुराकानी गर्छौँ। र खास गरेर चाहिँ यो भिडियो हेरेर तपाईँले एउटा लाहुरेको सङ्घर्ष राम्ररी बुझ्नुहुनेछ, लाहुरेको बलिदानी राम्ररी बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। यही क्रममा यतिखेर हाम्रो दाजु हुन्छ। दाजु नमस्कार, सेवारो।
नमस्कार हजुर, नमस्कार सेवारो।
यहाँको परिचय र आर्मी नम्बर भनिदिनुहोस् न।
मेरो चाहिँ आर्मी नम्बर 21166693, राइफलम्यान खगेन्द्र विक्रम तावाङ।
दाजु, अब आज हाम्रो आयो गोर्खामा यसरी भेट भएको छ।
हजुर।
बाल्यकालबाटै सुरु गरौँ दाइ, तपाईँको जन्म?
मेरो जन्म चाहिँ खासमा मलेसियाको जोहोर बारू भन्नेमा जन्मेको।
हजुर,
अब त्यही हजुर,
भनेपछि बाबा लाहुरे, लाहुरमै जन्मिनुभयो
बाबा लाहुरे हो। हजुर, लाहुरमा जन्मेको हजुर। म
भनेपछि यता पुर्खौली गाउँ चाहिँ?
पुर्खौली चाहिँ मेरो पाँचथरको थर्पु, अहिले चाहिँ त्यो याङरोक 4 भनेर भन्छ, याङरोक 4 थर्पु भन्छ हजुर।
ए, अनि बाल्यकाल चाहिँ कहाँ बित्यो दाजु तपाईँको?
मेरो बाल्यकाल हजुर 14 वर्षसम्म म मौलीमा बसेँ, पढेँ।
ओहो, कुन ठाउँमा?
आमा उतै हुनुहुन्थ्यो याङनाम, पाँचथर याङनाममा।
हजुर,
अनि खासमा अब 14 वर्षसम्म बाबु र छोराको चाहिँ घरा जुत्छ। अब त्यतिखेर त्यो ठुलो बिराम यो यम्बातुकमा भन्ने थियो कि, हाम्रो घरमा अब बाबुहरू छुटेको थिएन।
ओहो हो हो, ठुलो बिरामी।
के अरे अब महिनामा 2 जना 3 जनाको लास निस्किन्थ्यो। अब त्यतिखेर अब अहिले जस्तो अब ऊ पनि थिएन हस्पिटलहरू, अनि 2 जना 3 जना लास निस्किन्थ्यो महिनामा।
ओहो,
अनि त्यही भएर अब एउटा छोरा भएको पनि यहाँ राख्नुभयो भने चाहिँ तपाईँहरूको घरा जुत्छ, मौलीमा उहाँलाई चाहिँ 14 वर्षसम्म चाहिँ सेपरेसन राख्नुपर्छ, अनि जाप गरेर मात्र उहाँ 14 वर्ष पछाडि मात्र राम्रो हुन्छ उहाँको भनेर ज्योतिषीले भनेर टिप चिना हेराउँदाखेरि त्यसो भनेर म त 14 वर्षसम्म याङनाममा मौलीमा बसेर पढेँ
ल हो, कति वर्षदेखि बस्नुभयो?
म हजुर।
कति वर्षको हुँदादेखि मामाले बस्नुभयो?
म लगभग 10 वर्षको उमेरमा हजुर, 10-11 वर्षको उमेरमा,
देखि बस्नुभयो।
10-11 वर्षको उमेरमा 5 क्लाससम्म 4 क्लाससम्म पढेर।
तपाईँ दाजु भाइ कतिजना?
म सबभन्दा जेठो हजुर।
कति भाइ?
म जेठोपट्टिको त जेठीपट्टिको त म एकजना मात्र हो।
ए भनेपछि दिदीबहिनी
अहिले हाम्रो अर्को आमापट्टि चाहिँ 4 बहिनी 1 भाइ छ,
भन्दाखेरि दुई गुण भन्नु पर्यो है।
2 गुण हजुर, 2 गुणको हजुर।
अब दाजु तपाईँ मामालाई बस्नुभयो 14 वर्ष, तपाईँको उमेर 14 वर्ष हुन्जेलसम्म
मामालाई बसेको हजुर 14 वर्षसम्म। मेरो उमेर 14 पुगिन्जेलसम्म म बसेको हजुर,
भनेपछि तपाईँ कति वर्षको उमेरदेखि बस्नुभयो? 11-12 वर्षदेखि।
11-12 वर्षदेखि बस्यो।
सबभन्दा तपाईँको स्कुल चाहिँ कहाँ पढ्नुभयो?
मेरो स्कुल अब उँधो मौलीमा हुँदाखेरि मौलीको त्यो याङनाम प्रावि स्कुलमा पढेँ।
हजुर,
अनि माथि 14 वर्ष पछाडि चाहिँ माथि आफ्नै गाउँ थर्पुको मेदिबुङ भन्ने निम्न
ए 14 वर्षपछि त गाउँ जानुभयो नि त, आफ्नै गाउँ है, बाबाको घर।
गएँ हजुर। हजुर,
त्यतिखेर चाहिँ के दाइ पूजा गरेर के के गरेर
पूजाआजा गरेर अनि त्यहाँदेखि मौलीमा पनि गऱ्यो अनि माथि पनि गरेर अब चाहिँ केही हुँदैन भनेर भन्यो।
भनेपछि त्यतिन्जेलसम्म आमा बाबाबाट एक्लै बस्नुभयो है मामालीमा?
बाबा अब इलाममा अरे आसाममा आरवल सरदार गर्नुहुन्थ्यो, आमा के अरे मौलीमा हुनुहुन्थ्यो
हजुर। अनि भनेपछि तपाईँ जन्मिनु भएको त मलेसिया हो नि त होइन, लाहुरे होइन बाबा?
मलेसियामा हजुर। बाबा लाहुरे हो।
अनि फेरि पछि कसरी आरवाल? ए रिटायर हुनुभएर आउनुभयो?
आफ्टर
ए बाबा रिटायर भएर आउनुभयो।
रिटायर भएर पनि बाबाले त स्कुलमा पनि स्कुल टिचर काम गर्यो नि, टिचिङ काम गरेर पेन्सन पकाएर पछाडि चाहिँ आरवल सरदार गर्नुभएको आसाममा हजुर।
ओहो, आसाममा। भनेपछि बाबा चाहिँ कताको लाहुरे हो?
बाबा पहिला सुरुमा इन्डियामा बाजेले बोहीमा भर्ती गर्नुभयो।
ओहो,
अनि त्यो इन्डिया र ब्रिटिसको इमिग्रेसन पछाडि चाहिँ फास्ट टेनको भएर बाबा चाहिँ यता मलायामा ब्रिटिसमा आउनुभयो।
ब्रिटिसमा।
अनि त्यहाँबाट चाहिँ टेन्जियारको चाहिँ ऊ हुनुभयो।
ए भनेपछि त हाम्रो दाजुको जिन्दगी बाल्यकाल त साह्रै दुःखद पो रह्यो है,
एकदम हजुर, एकदम दुःखदायी छ मेरो बाल्यकालको जीवन चाहिँ। म चाहिँ जिउँदै टुहुरा।
है?
मेरो बोजूले बाबु त अब के गर्नु, तेरो बाबु छ भन्दाखेरि छैन भन्दाखेरि छ, आमा छैन भन्दाखेरि छ, अब हाम्रो बाबुहरू कुनै पनि छुटेको थिएन। अब त्यस्तै अब 15-16 जनाको जहानमा हुर्केको।
हजुर।
अनि अब म अलिक रोगी क्या हजुर, साह्रो घाउ खटिरा निस्किने जिउमा खुट्टातिर त है। अब घाँस दाउरा पानी गरेर अब स्कुल जानु पर्ने, 4 बजी छुट्टी भएर आएर फेरि लुगासुगा फेरेर घाँस काट्नु हिँडिहाल्नु पर्ने।
आमा बाबा जिउँदै भएर पनि आमा बाबाको जिउँदो टुहुरो छोरो है तपाईँ?
हजुर हजुर, म जिउँदो टुहुरो भएरै हुर्केको हजुर।
यसो भन्दा मान्छे छक्क पर्छन् होला कि होइन, एउटा विश्वास हो नि त।
हजुर, हो हजुर हजुर,
अब तपाईँको अब याङनामबाट थर्पुमा सर्नुभयो पढाइ,
जो हजुर।
त्यतिखेरको स्कुल कसरी पढ्नुभयो तपाईँले?
त्यतिखेरको स्कुल जे होस् बाबाले खर्च पठाइदिनुहुन्थ्यो। अब हाम्रो तुम्बा थियो नि बडा, उहाँ चाहिँ आगे सुब्बा,
हजुर, आगे सुब्बा।
सुब्बा जेठो हो उहाँ चाहिँ, मेरो बाबु महिला हो, साइला कान्छा 4 भाइ हाम्रो बाबुहरू, मेरो बाबा चाहिँ महिला हो।
हजुर।
अनि कान्छा चाहिँ पहिला आसामतिरै उता इन्डियातिरै यसो सानो सानो व्यापार बिजनेस गर्दा उतै बित्नुभयो अरे भन्छ।
ए
हामीलाई त देख्नु पनि पाएन हजुर। बाबाले यसो त्यो हड्डीको प्लेटमा मङ्सिरमा कोदो टिपेको फोटो बनाएर ल्याएको चाहिँ देखाउनुहुन्थ्यो, यी तिमीहरूको कान्छा काका यस्तो हुनुहुन्थ्यो भनेर देखाउनुहुन्थ्यो, त्यो हड्डीको प्लेटमा देखाउनुहुन्थ्यो हजुर।
हजुर, त्यो बेला है।
हजुर,
अब बाल्यकाल त्यसरी बित्दै पढाइ तपाईँको अब थर्पुमा सुरु भयो।
थर्पुमा मैले 7 कक्षा पास गरेँ।
निमाविमा, अनि त्यहाँबाट चाहिँ फिदिममा पढियो हजुर हाई स्कुल।
हजुर। त्यतिखेर कापी डट पेनहरू कतिको प्रयोगमा थियो नि दाजु तपाईँ पढ्दा
कापी डट पेन प्रयोगमा थियो नि हजुर।
है?
हजुर, हाम्रो तुम्बा बडाले किनिदिनुहुन्थ्यो।
त्यो पनि आगे सुब्बाको नाति पो त हो, छोरा पो त होइन?
हजुर हजुर, छोरा, भाइको छोरा।
हजुर।
हजुर
अब एउटा हिजो हुनु त रिकुटेकै छोरो, फेरि तपाईँ बाजे पनि रिकुटे, आगे दुई पुस्ता नै चाहिँ रिकुटे।
ज्यू, बाजे पनि रिकुटे नै हो, बाजे पनि रिकुटे नै हो हजुर।
अब तपाईँ चाहिँ कसरी लाहुरे हुनुभयो?
म चाहिँ हजुर लाहुरे चाहिँ म कसरी भएँ भने, मलाई साह्रो बाबाले त लाहुर नहु, गाह्रो पर्छ, गाह्रो छ लाहुरमा भनेर भन्यो क्या।
हजुर।
मलाई चाहिँ एसएलसी गरेपछि चाहिँ लाहुर जाने साह्रो रहर जाग्यो क्या।
एसएलसी तपाईँले फिदिमबाट गर्नुभयो, कति सालमा?
फिदिमबाट गरेँ हजुर, 2035 सालमा एसएलसी गरेको हजुर, एसएलसी हजुर 2035 सालको म एसएलसी क्यान्डिडेट हो
35 सालमा एसएलसी है? ओहो, यसमा मलाई अलिकति सोध्नु मन पऱ्यो क्या, त्यो बेलाको एसएलसी पास गर्नेको जिल्लामा कस्तो महत्त्व हुन्छ है?
हजुर। आमामा हजुर, मैले त 7 कक्षासम्म त पुरानै शिक्षा पढेको, 8देखि मात्र नयाँ शिक्षा लागू भएको।
त्यो पुरानै शिक्षा चाहिँ कस्तो हुन्थ्यो दाजु?
पुरानै शिक्षा त हजुर अब पक्का कथासार लेख्नु पर्थ्यो है।
हजुर
त्यो अब क्वेसन पेपर पनि अब पुरा त्यो जीवन कहानी त्यो निबन्ध लेखेको जस्तो लेख्नु पर्थ्यो क्या, 4-5 पन्ना लेख्नु पर्थ्यो र पनि नपुगेर फेरि माग्दै लेख्नु पर्थ्यो है।
हजुर।
अनि पछाडि नयाँ शिक्षा योजना लागू भएपछि त धेरै सजिलो भयो नि हजुर, धेरै सजिलो भयो
ओहो, भनेपछि 35 सालमा एसएलसी, अब त्यसपछि मात्रै लाहुरे हुनुभयो।
हजुर। म त्यसपछि लाहुर भएँ गएँ हजुर। अनि होइन गएँ भन्नाले पनि गल्ला हाम्रै बाजे पर्ने थियो,
गल्ला चाहिँ कहाँ थियो तपाईँको? गल्ला चाहिँ कहाँ भयो? हजुर
7 जिआरकै हो, 7 जिआरको हो। उहाँको नम्बर चाहिँ 21 15 14 70 बाजे पर्ने हो।
हजुर।
म चाहिँ माथि म टिचिङ काम पनि गरेँ नि हजुर दुईवटा स्कुलमा।
ला
अब बाबु नै बाबा नै होइन, अब के अरे स्कुल सञ्चालक समिति थियो, बाबाले स्कुल चाहिँ छोडिसक्नु भएको थियो।
मास्टर? हजुर।
अनि त्यहाँदेखि आसामबाट आरवाल सरदार गरेर पनि आइसक्नु, कान्छी आमा उताबाट बिहे गरेर ल्याएँ नि आसामबाटै,
ए फेरि?
आसामबाटै उता जारी गरेको, केरुङहरूले बिहे गरेको, पहिला चाहिँ केरुङहरूले बिहे गरेको।
ए हजुर
अनि उतै माइतीहरूसँग उतै थियो आसाममै, अनि आसामबाट उताबाट कान्छी आमा बिहे गरेर ल्याउनु भएको हजुर।
हजुर है। भनेपछि अब
जेठीपट्टि चाहिँ म मात्र हो
तपाईँ मात्रै अब स्कुलमा पढाउनु भयो, कति वर्ष पढाउनु भयो?
जो मैले धेर पढाइनँ हजुर, लगभग त्यही 2 वर्ष जस्तो पढाएँ।
त्यतिखेर महिनाको तलब कति हुन्थ्यो तपाईँ एउटा मास्टरको?
त्यतिखेर महिनाको तलब भनेको हजुर
राम्रै रहेछ। तपाईँ प्रावि कि मावि?
1500 हुन्थ्यो होइन। होइन प्राविमा हजुर,
प्राविमा। हजुर।
प्राविमा पहिला ऐसेलु भन्ने के अरे वार्ड नम्बर 9मा पढाउँथेँ, अनि पछाडि 7मा तल सिरिसे भन्नेमा, ऐसेलु होइन स्कुलको ठाउँको नामै ऐसेलु भन्ने, अलि हाम्रो गाउँदेखि अलिक माथि पर्छ क्या, अलिक लेक लेक पर्छ।
ऐसेलु खर्क? ए ए हजुर हजुर।
अनि पछाडि चाहिँ फेरि त्यहाँ चाहिँ यता यो सिरिसे भन्ने वार्ड नम्बर 7को सिरिसे भन्ने स्कुलमा चाहिँ उही प्रावि नै हो।
ए
अनि त्यहाँ चाहिँ अब लो खाली ठाउँ निस्क्यो भनेर फेरि माथिबाट म त्यहाँ सरे
तर यस्तो शिक्षित मान्छे एउटा अब त पक्कै पनि मास्टर भएपछि त देशमै केही गर्नुपर्छ भन्ने पक्कै पनि सोच थियो, अचम्म गरी लाहुरे हुनुभयो, कसरी हुनुभयो कि यो?
हजुर। अचम्म गरी लौरे भएँ हजुर। म 12 बजी टिफिनको समयमा म सेकेन्ड मास्टर गर्थेँ।
हजुर
मेरो हेड मास्टर चाहिँ एउटा सुवेदी थियो, छविलाल सुवेदी भन्ने।
हजुर
अनि स्कुल छुट्टी गरेर त्यतिखेर बेडी चुरोट खाइन्थ्यो कि, अनि त्यो सरहरूसँग तल ग्राउन्डको छेउमा बसेर गफ गर्दै बिडी खाँदै बस्दाखेरि त्यो बाजे पर्ने आउनुभयो।
हजुर।
हौ नाति, स्याहारो बाजे स्याहारो भन्यो। अनि हौ घरभरि अनि 2 दिन 3 दिनको बाटो गरेर भर्ती हुनु लाउर लाग्नु आएको छ, बोजूले भनेको भरे स्कुल छुट्टी गरेर खाजा खाँदै त्यहाँ निस्किने अरे भनेर भनेको छ। छुट्टी भएर त्यहाँ तल निस्किनु अलिक मुनि झर्नुपर्ने क्या।
बोजूले त्यसो भन्नुभएको रहेछ, तपाईँको बोजूले?
बोजूले होइन, अब त्यो गल्लाको मिसेसले, गल्लाको मिसेस गल्लाले त्यसो भनेको।
ए ए ए ए गल्लाले चाहिँ तपाईँलाई त्यसो भनेको? हजुर हजुर।
अनि लिङदेममा हो कि साह्रो राम्रो प्यारो गर्थ्यो कि त्यो बोजूले मलाई।
हजुर।
अनि बाजे किन म त अब एक्लो छोरा हो, त्यतिखेर भाइ बहिनी जन्मेको थिएन, म मात्र थिएँ। अनि अब बाबाले पनि नजानु, एक्लो छोरा होस्, पढ कति पढ्छस् भनेर भन्नुभएको छ। अब त्यति साह्रो मन जानु मन पनि पो गरिनँ बाजे भने, चुप लाग्नु, तल आउनु, भर्ती लाग्यो भने त धेरै सुविधा हुन्छ नि, अहिले त धेरै राम्रो हुन्छ। अब अलिकति गरिबी ऊबाट पनि अलिकति एक स्टेपमाथि अब ऊ भइन्छ भनेर भनेको। अनि त्यहाँदेखि ल हुन्छ बाजे म छुट्टी गरेर आउँछु भने।
ओहो।
अनि त्यो बोजूले एक गिलास दुध अनि चाम्रेको खाजा दियो, लु नाति अब यति टाढो टाढोबाट भर्ती भिड्नु आएको छ, ऊ त्यहाँ अङ्गानभरि बारीभरि उ गरिराखेको छ, जानु। अब बाजेले जे भए पनि अब तिम्रो पढाइ पनि छ, अब सबै अब फिजिक फिटनेस अब एजुकेसन सबै अब उ गर्छ भनेर भन्यो क्या। अनि त्यहाँदेखि ल एकछिन खाजा नखाइ आउनु नाति भनेर भन्यो क्या।
ए हजुर।
अनि पर मतान पालीमा लगेर हाइट साइट नाप्यो, अनि त्यहाँदेखि छाती साती नाप्यो, अनि त्यहाँदेखि ल ओके भन्यो, ल यहाँ मेरो तर्फबाट चाहिँ पास भयो, अब इआरओकोमा ऊ हुनुपर्छ, तर मलाई एउटा काम सघाउनुपर्छ, तिमी अब टिचर काम पनि गरेको, टिचिङ काम पनि गरेको, एउटा क्वेसन बनाउनु सघाउनुपर्छ भर्ती हुनेहरूको लागि चाहिँ के अरे क्वेसन पेपर लेख्नुपर्ने, अब त्यो पनि कार्बनमा छाप्नुपर्ने क्या।
ओहो। ल लेख्नुपर्ने भयो अब। हजुर हजुर।
अब अहिले जस्तो फोटोकपी मेसिनहरू थिएन।
थिएन
अनि 2037-38 सालको कुरो हो।
कुरो
अनि त्यहाँदेखि हुन्छ बाजे भने, अनि त्यहाँदेखि ल म एउटा मास्टर कपी दिन्छु, त्यसको चाहिँ कार्बन राखेर म प्लेन पेपर कपीको पन्ना पनि दिन्छु, कार्बन पनि दिन्छु, त्यहाँनिर उ गरेर यति बनाउनु भन्थे। रातभरि रातभरि बिहान स्कुल गइन्जेलसम्म बनाउँथेँ, अनि फेरि भरे आएर फेरि बनाउँथेँ। अब स्कुलको त्यो कपीहरू पनि थुप्रो काट्नुपर्ने हुन्थ्यो है। अनि बाजे अब खै म त साह्रो मन त नगरेको, बाबाले पनि नजानु बरु पढ्नु भनेर भन्नुहुन्थ्यो। अनि ठिकै छ जानुपर्छ, छोरा मान्छे अब देश खानुपर्छ, देश खानुपर्छ, अब लाहुरे हुनु त अब जो कोहीले अब भए पनि अब उ गर्दैन, अब जे होस् तिम्रो भाग्य कस्तो छ, मेरो तर्फबाट चाहिँ तिमी पास भयौ।
है। हजुर।
अब इआरओ आउँछ यहाँ, इआरओले पास गरेपछि धरानसम्म, यहाँ धरान त्यतिखेर घोपा क्याम्प थियो, ब्रिटिस क्याम्प। अनि अब धरानसम्म जाने चाहिँ अब पास भयो भने इआरओले पास गर्छ, अनि त्यहाँसम्म गएपछि फेरि गोरा डिआरओ भन्नेले हेर्छ। अब त्यहाँ फिजिकल फिटनेस, अब एजुकेसन सेजुकेसन, अब त्यो सबै I test Sai test सबै हुन्छ। अनि त्यहाँदेखि तपाईँको के अरे मेडिकल हुन्छ, मेडिकलमा अब फिल्टरमा पास हुनुपर्छ। सायद तिमी I think तिमी पास हुनुपर्छ, राम्रो छ तिम्रो भनेर भन्यो क्या।
है।
अनि त्यहाँदेखि गल्लाको त फर्स्ट नम्बर नि।
तपाईँ त्यो क्वेसन चाहिँ के हुन्थ्यो त्यतिखेर?
क्वेसन हजुर अब त्यस्तै हो, पहिलाको क्वेसन अब त्यही लस मस, म्याथमा लस मस गर्नु पर्थ्यो।
हजुर
अनि अब त्यस्तै अब 350वटा फर इक्जाम्पल सुन्तलामा अब एकजना ग्राहक आएर 17 दाना किनेर लग्यो, बाँकी कति रह्यो त्यो हो, त्यस्तो खालको आउँथ्यो के हो, त्यस्तो खालको हिसाब।
हजुर।
अनि लसो मसो आउँथ्यो। अनि सानो सानो अब इङ्ग्लिसहरू हुन्थ्यो। अब कति वर्ष पुगिस्, तेरो बाबुको नाम के हो, तेरो नाम के हो, इङ्ग्लिसमा लेख्नु पर्थ्यो।
इङ्ग्लिसमा? हजुर।
अब म त म्याथ र इङ्ग्लिस पढाउने टिचरै भएँ अब है। अनि त्यहाँदेखि अब पहिला मैले यहाँ धरान घोपा क्याम्पमा 4-5सम्म उयो बोर्डिङ स्कुल पढेको नि हजुर, क्याम्पभित्र
ए अब त्यस्तो मान्छे गल्लाको टप, अब यारो आउँदा चाहिँ तपाईँ गाउँमै भिड्नु पर्यो फेरि होइन?
गाउँमै हजुर।
के के गर्यो यारोले चाहिँ?
यारोले अब सबै नाप्यो नि हजुर, सबै टेस्ट सेस अब कुद्नेदेखि लिएर हिँड्ने होइन, खुट्टा चकमके छ कि छैन, यो पैताला भालु पहिले छ कि छैन, आँखा चेक होइन, अब दाँतहरू सबै चेक, अनि त्यहाँदेखि सबै यो हात खुट्टा भाँचेको छ कि छैन है, बाङ्गो टिङ्गो छ कि छैन, अनि त्यहाँदेखि अब टाट्टु साट्टु हानेको छ कि छैन, त्यस्तो नाङ्गै पारेर सबै चेक गर्नुहुन्थ्यो नि त।
पास हुनुभयो।
पास भएँ हजुर। त्यहाँबाट धरानसम्म जाने भएँ।
अब तपाईँ थर्पुबाट धरान आउनुपर्ने भयो। कुन बाटो दाजु?
थर्पुबाट धरान, यो होइन गर्तिरको बाटो, गर्तिरको बाटो, तम्मर गर्तिरको बाटो।
पेरेङ्गे। ए गरतिरको बाटो आउनु पर्यो है। तपाईँ पहिला आउनु भएको थियो?
बाबुसँग पेन्सन थाप्नु आउँथेँ नि हजुर, साथी ल्याउनु।
ए सधैँ आइरहनुहुन्थ्यो। सबभन्दा पहिला धरानमा कति वर्षको हुँदा आउनु भएको थियो?
म चाहिँ हजुर दुईचोटिमा भर्ती भएँ। फर्स्टचोटिमा फर्केर गएँ,
ए यो किन चाहिँ फेरि फर्किनु भयो?
फर्स्टचोटिमा म मेडिकलमा फेल भएँ हजुर।
ए के भयो?
मेडिकलमा मेरो के अरे खै तिम्रो अलिकति के अरे त्यो टिबीको पहिला टिबी लागेको रहेछ व्यथा भनेर भन्यो क्या, तिमी सुर्ती खान्छौ भन्यो क्या। म सुर्ती अलिअलि खान्छु भनेर भन्यो। किन खायो सुर्ती, अनि त्यसरी सुर्ती खानु हुँदैन भन्यो। अनि पछाडि अर्को वर्ष त अनि एकदम निट एन्ड क्लियर भयो।
ए
अनि त्यहाँ सिगरेट चुरोटहरू खाइन्थ्यो कि, अनि त्यहाँदेखि ल अहिले चाहिँ एकदम राम्रो छ भनेर अनि त्यहाँदेखि दोस्रोपल्ट चाहिँ
हजुर, भर्ती हुनुभयो।
भर्ती भएर गएँ हजुर।
अब भर्ती हुँदाखेरिको अनुभव कस्तो छ दाजु? कति खुसी लाग्यो? अब हुन त टिचिङ गर्दै गरेको होइन?
हजुर आमै भर्ती हुँदा त हजुर एकदम कहाली लाग्दो छ नि हजुर, जीवन आफ्नो जीवन कथा व्यथाहरू।
हजुर
पहिला अब भर्ती हुँदा त खुसी लाग्यो, खुसीले गदगद भइयो।
हजुर
भर्ती भएर अब त्यो 42 हप्ता 9 महिना ट्रेनिङ गर्दाखेरि त बाजेकै भए देखियो नि हजुर।
है।
आमामा
तपाईँ अब यहाँबाट भर्ती हुनुभयो, यहाँबाट भर्ती भएपछि तपाईँहरूको भर्ती हुने बित्तिकै चाहिँ तपाईँलाई कहाँ लग्यो? काठमाडौँ है, विक्रम भवन?
काठमाडौँ विक्रम भवनमा।
काठमाडौँबाट यहाँबाट चाहिँ केमा लग्यो तपाईँलाई?
यहाँबाट हामीलाई गाडीमै लग्यो बसमा हजुर, काठमाडौँसम्म।
काठमाडौँसम्मै कति समय लाग्थ्यो?
अब बिहान हिँडाउँदाखेरि जे होस् बेलुका 5-6 बजीतिर पुर्याउँथ्यो।
पुऱ्यायो है। पहिलो पटक बसमा त्यति लामो यात्रा होला।
हजुर हजुर।
अब त्यस पछाडि तपाईँलाई काठमाडौँबाट कुन देश लग्यो?
काठमाडौँबाट अब काठमाडौँमा पनि परेडहरू खेलायो, त्यहाँ कुस्ती खेलायो, उ गर्यो, त्यहाँ कुदायो होइन, त्यहाँ पनि एजुकेसन भिडायो त्यो डिआरओले। अनि डिआरओकोमा पनि पास भएपछि चाहिँ छाती नम्बर आउनेको पास भयो, नआउने चाहिँ फेल।
हजुर,
अनि त्यहाँबाट सबै त्यो काठमाडौँको अब पशुपतिमाथि के अरे ऊहरू सबै घुमायो, त्यहाँनिर डुलायो। अनि त्यहाँदेखि परेड खेल्ने, अब कुद्ने, अब रनिङ गर्ने, अब त्यो के अरे पिटी खेल्ने सबै गरेर अनि पछाडि अनि त्यहाँबाट त जहाजमा उडाएर लग्यो हङकङ।
भनेपछि हङकङ पुग्नुभयो।
हामीले हङकङमा ट्रेनिङ गरेको 9 महिना सेकङमा हजुर, टिडिबिजी भन्छ।
हङकङमा सेकङ। दाजु अब हुन त अब सानैमा जन्मिनुभयो मलेसियातिर, अब फेरि परदेश पुग्नुभयो।
ज्यू हजुर, फेरि पुग्यो।
हङकङ तपाईँ पुग्दै गर्दा कस्तो अनुभव भयो? तपाईँ त एउटा टिचर हो, एउटा मास्टर भइसकेको मान्छे होइन?
ए हजुर हजुर। हङकङ पुग्दाखेरि त आमामामा सहर यत्रो अग्लो अग्लो बिल्डिङ है, खुसी लाग्यो नि, एकदम खुसीले गदगद भयो है।
हजुर हजुर
ल अब जे होस् लौरे भयो, पास पनि भएर आयो लौरे। अब 9 महिना ट्रेनिङमा चाहिँ अब गुरुजीहरूले भन्थ्यो, त्यो सिनियर गुरुजीहरूले, अब चाहिँ तेरो चाकमा आगो लाग्छ, आगो लागेको अब त्यतिखेर थाहा पाउँछस्, कति बिजी र कति हतार हुन्छ भन्ने कुरा अब चाख्दै जान्छस् केटा भनेर गुरुजीहरूले भन्थ्यो क्या।
हजुर
अब बेलुका एकछिन सुतेको बाहेक त खालसै नहुने नि हजुर, फुर्सदै नहुने नि।
है,
4 बजी उठेर टोइलेट त बाथरुमहरू सफा गरेर रिपोर्ट दिनुपर्ने गुरुजीले है, सफा छ भनेर।
हजुर
अनि बुट सुट बिस्तारा सिस्तारा टक्कै पट्याएर अनि त्यहाँ झिङ्गा पल्टिने खालको अब कचाकुचुक बुट सुट मलेर टिलिलिली टल्काएर त्यो बेड मुनि यसरी राख्नुपर्ने है।
हजुर हजुर
अनि त्यहाँदेखि ठक्कै त हाम्रो गोर्खा हेड सिरानीमाथि, अनि त्यहाँदेखि खुकुरी यस्तो क्रस पारेर दुईवटा खुकुरी हुन्थ्यो, खुकुरी यसरी राख्ने, कर्दा चकमकहरू, अनि गोर्खा हेड टक्कै सिरानीमा राखेर गुरुजीले इन्सपेक्सन गर्थ्यो।
हजुर अहो।
अनि आफ्नो नाम नम्बर भनेर मेरो बेड बिस्तरा इन्सपेक्सनको लागि रेडी छ हजुर भनेर तन्किनु पर्ने क्या।
अनि त्यहाँदेखि ऊ आएर हेर्ने?
हेर्छ हजुर, यसो गरेर हात पछाडि लाएर हेर्छ नि त, अलिकति त्यो खुकुरीमा केस जति केसको रौँ जति दाग भयो भने एक्स्ट्रा ड्युटी दिने, एकदम टिल्लिल्लिल्ली बुट त्यस्तै टल्काएर राख्नुपर्ने होइन, चप्पलहरू लुगाहरू अब चट्टै कैँची जस्तो काटेको कागज काटेर मिलाएको जस्तो त्यो वार्ड्रोबभित्र वार्ड्रोब यसरी पुरा खोल्नुपर्ने।
हजुर हजुर। हजुर।
अनि सबै चिटिक्क आइरन लगाएको त्यो लुगाहरू चट्टै यसरी देखाउनु पर्ने यस्तो गरेर।
हजुर।
अनि त्यहाँदेखि सर हेर्छ। अनि त्यहाँ कसैकोमा त चुरोटहरू खैनीहरू भेट्थ्यो नि त्यो वार्ड्रोबभित्र, एक्स्ट्रा ड्युटी हो छ्याप्पै। त्यो ब्यारेकको भित्तामा खुट्टामाथि उँधो मुन्टो पारेर अब लु अब भयो नभनिन्जेलसम्म चाहिँ त्यहाँ अब छन्नुपर्ने थरर हात काम थियो है।
है।
आम्मामा। अनि त्यो मस्किटो नेट भन्थ्यो, मस्किटो नेटको त्यो डन्डा के यस्तो च्याप्टो च्याप्टो हुन्थ्यो, त्यसले यस्तोमा हिर्काउँथ्यो नि अझ यस्तो चाकमा 3-4वटा भाँच्ने गरिदिन्थ्यो क्या।
हजुर। हजुर।
अनि तेरो एक्सर्साइज गरेको तेरो चाक सुपारी चेप्दाखेरि पनि फुट्ने बना, नत्र भने तेरो चाक साक जान्छ भन्थ्यो होइन।
हजुर।
बुटले 7 साइजको 6 साइज 7 साइजको बुटले ड्याम ड्याम हान्थ्यो है। पहिलाको साह्रो मूर्ख गुरुजीहरू थियो नि हजुर।
ओहो, कति
अहिलेको त्यस्तो छ, अहिले त रेग्रुट कुट्नै पाउँदैन।
है
हाम्रो पालामा त सिमेन्टको नालामा यसरी पुल थापेर यता डडालोबाट हिँड्थ्यो, टक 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 हिँड्थ्यो। काम एउटाले काम बिगाऱ्यो भने फेरि एउटा आलु कुहियो भने त्यो बोरै कुहियो,
त्यस्तो समस्या है।
सबैले सजा पाउनु पर्ने क्या।
अब तपाईँको ड्युटी त्यहाँ चाहिँ तपाईँको ट्रेनिङ सकियो होइन?
हजुर।
ट्रेनिङ सकेपछिको तपाईँको पल्टन चाहिँ कता, हङकङमै रह्यो कि सर्यो?
3टा पल्टन छान्नु लगाएको थियो, 3टा पल्टन चोइस गर्नु लगाएको थियो।
हजुर।
मैले चाहिँ अब GTR गाडी चलाउने पल्टन, अनि एउटा मेरो बाबुको पल्टन 10 GR, अनि एउटा मैले के अरे गोर्खा सिग्नल छानेको थिएँ कि कुनैमा पनि पारेन।
हजुर।
मेरो बाबुको पल्टनमा पनि पारेन, गाडी कुदाउने त्यो GTR Gorkha transport रेजिमेन्टमा पनि पारेन, इन्जिनियरमा पनि पारेन, 7 GRमा पारिदियो कि हजुर।
ल,
फर्स्ट 7 GRमा पारिदियो। अब के गर्नु अब, हङकङमै।
हङकङमै रहनुभयो भनेपछि
हङकङ हामी क्यासिनो भन्ने क्याम्पमा बस्थ्यौँ, क्यासिनो भन्ने क्याम्पमा बस्थ्यौँ।
ए
त्यहाँ लग्यो गोर्खा मेजर साहब ठुलो बस कोच लिएर हामीलाई लिनु आएको थियो। प्रताप सिंह थेबे भन्ने थियो हाम्रो गोर्खा मेजर चाहिँ त्यतिखेर, सिनामको, ताप्लेजुङ जिल्लाको।
हजुर। हजुर।
अनि अहिले मेरो जिल्लामा पर्ने कतिजना छस् पाँचथर जिल्लाको, हात उठा भनेर भन्थ्यो। हात उठाउँछ ताप्लेजुङ्गेले होइन। पान्थरेहरू कतिजना छस् पान्थरे गोरुवालहरू भन्थ्यो होइन।
गोरुवालहरू किन त्यसो भनेको गोरुवाल चाहिँ?
गोरुवाल भन्थ्यो क्या। खै अब पहिला त्यस्तै थियो अरे, पहिलाको गुरुजीहरू एकदम बुद्धि नभएको, रिसा, अनि बेसरी रेक्रुटहरूलाई चुट्ने भनेर चाहिँ गोरुवाल नाम लगाइदिएको अरे क्या।
हजुर। ए
अनि
अब तपाईँ पहिलोचोटि हङकङबाटै आउनुभयो?
पहिलोचोटि म हङकङबाटै आएँ, होइन हङकङबाट हजुर। त्यतिखेर हाम्रो पल्टन उता गएको थियो ब्रुनाईमा, ब्रुनाईबाट आएको थिएँ हजुर म।
बुढ्नै गइसक्यो बुढ्नैबाट।
44 महिना म ढिलो आएको छुट्टी पनि
ओहो, भनेपछि अब तपाईँ आउँदा चाहिँ काठमाडौँ आउनुभयो फर्स्टमा नेपाल आउँदा, अनि धरान, अनि क्याम्प त आउनै पर्यो।
जो काठमाडौँमा आयो हजुर। अनि त्यहाँबाट धरान क्याम्प त आउनै पर्यो। अब त्यतिखेर क्याम्प यहीँ थियो फर्स्ट छुट्टीसम्म चाहिँ, सेकेन्ड छुट्टीमा चाहिँ थिएन हजुर।
हजुर। अब तपाईँ त्यतिखेर बिहा गर्नुभएको थिएन?
फर्स्ट छुट्टीमा बिहे गरेको हजुर म, पहिलो छुट्टीमा हजुर।
ए भनेपछि पहिलो छुट्टीमा। अब टिचर गरेको मान्छे, मास्टर गरेको मान्छे पक्कै पनि पल्टनमा लाउरे भएर जाँदासम्म त तरुनीहरू थियो नि होइन?
हजुर
कतिको धान नाच्नुहुन्थ्यो?
थियो नि धान त म त 3 दिन 3 रात त छर्लङ छर्लङ म उज्यालो पार्थेँ हजुर। धान त साह्रो नाच्ने।
सबभन्दा कति वर्षको उमेरमा पहिलो पटक धान नाच्नुभयो याद छ?
हामी त थरपोलेहरूसँग चाहिँ सकिँदैन भनेर त्यो अलिकति तुम्यान्छा भन्थ्यो क्या, छिप्पु छिप्पु तरुनी सोल्टिनीहरू पनि डराउँथ्यो क्या हामी हाम्रो गाउँको केटाहरूसँग चाहिँ।
हजुर।
हामी त नाच्थ्यौँ। हामी त्यस्तै 14-15 वर्षको उमेरदेखि नाचेको हजुर।
तपाईँ है?
धान
अनि माया प्रेम थियो कि थिएन दाजु तपाईँको त्यतिखेर?
माया प्रेम थियो नि हजुर। मेरो एउटा सिनामको इमारम केटी थियो, कल्पना भन्ने, उसको नाम कल्पना भन्ने।
हजुर।
अब पहिला त अब अहिलेको जस्तो फोनहरू थिएन, अनि पहिला त पुरा चिठी लेख्नुपर्ने, लभ लेटर होइन, अनि अब हुलाकबाट पठाउनु पर्ने।
हजुर। थिएन।
अब छिट्टो भनेको 15 दिनमा आइपुग्थ्यो हङकङमा।
हजुर हजुर
अब त्योभन्दा अलिक छिटो हो भने चाहिँ रजिस्टर गर्नु पर्थ्यो होइन, पर्थ्यो।
हजुर
अनि पहिला अब मेला बजार हिँड्दाखेरि फोटो खिच्ने, अब रङ्गिन फोटो थिएन पहिला, ब्ल्याक एन्ड व्हाइटमा, त्यो चिडीमारमा पानामारमा फोटो खिचेको हामी चतुरे बजारमा आएर 15 दिनमा कलेक्ट गरेर लान्थ्यौँ। त्यो पनि महँगो न महँगो है।
हजुर
अनि त्यहाँदेखि फ्रेम, सिसाको फ्रेममा राखेर सिकुवामा राख्ने चलन थियो पहाड गाउँघरमा, यसरी फोटो यसरी सजाएर राख्ने होइन, तरुनी तन्देरीको बाबु आमाको
है। अनि फेरि फोटो खिच्दा पनि घडी देखाउने यस्तो होइन
घडी देखाउने, यसो गरेर यसरी खिच्नु पर्ने होइन।
होइन?
मैले चाहिँ त्यसरी खिचिनँ, त्यसरी चाहिँ इन्डियाको लौरेले खिच्छ त्यो के अरे सिएमटी ए के अरे एचएमटी घडी यसो गरेर घडी देखाउँ, त्यसरी फोटो नखिच्नु है भन्थ्यो क्या हाम्रो साथी, हाम्रो काका बडाको तुम्बाको छोराहरू।
ए अनि अब तपाईँ आउनुभयो पहिलो छुट्टी, अब पल्टन जाँदाखेरि भएको तरुनी नै विवाह गर्नुभयो कि अर्कै विवाह गर्नुभयो फेरि?
हजुर होइन नि हजुर,
के भयो तपाईँको माघी विवाह हो कि?
माघी विवाह हजुर, माघी विवाह पक्का। त्यो चिना टिप हेराएर बाहुन पढाएर त्यो दिशा उ गरेर त्यो त्यसरी केटी मागेको।
त्यही त लिम्बू हो तपाईँ, अघिदेखि म भन्छु। अब अर्को पनि तपाईँको चिना टिप हेराएर चाहिँ 14 वर्ष बस्नु पर्यो मामाली होइन?
पुरानो ऊ भेट्यो नि हजुर, पुरानो के अरे कानुन नियममा पर्यो नि त। फेरि म चाहिँ बिहे गर्ने तरिकाले आएको थिइनँ फर्स्ट छुट्टीमा, अब सेकेन्ड छुट्टीमा मात्र गर्नु पर्यो भनेर आएको।
हजुर
गाउँमा लु अब लगन निस्केको छ, बिहे नगरी त हुँदैन, बिहे त गर्नै पर्छ भनेर भन्यो कि। अनि त्यहाँदेखि फर्स्ट छुट्टीमा बिहे गरियो। कहाँ अब त्यो एउटा कुरो भनाइ छ नि, देखेकोले हुँदैन लेखेकोले मात्र हुन्छ भन्ने यो कथन चाहिँ मलाई एकदम ध्रुव सत्य लाग्यो क्या हजुर, एकदम ध्रुव सत्य लाग्यो।
हजुर
अनि त्यहाँदेखि अब कति थिए त्यस्तो अब प्रेमिकाहरू होइन, कति केटीहरू, कति मजा मजाको केटीहरू थियो।
हजुर
भविष्यमा यसरी हामी चाहिँ जीवनसाथी हुने, बिहे गर्ने भनेर चिठीमा लेखालेख हुन्थ्यो। मेला बजार भेट्दाखेरि धान नाच्दाखेरि अब पालाममै त्यसो भनिन्थ्यो होइन।
ओहो
पछाडि त अनि के सपनामा नदेखेकोहरूसँग बिहे भयो नि, अनि बिहे
ला। अनि के तपाईँले धोका दिनुभयो कि तपाईँको पहिलाको मेन्छाले चाहिँ धोका दियो दाजु?
मैले नै धोका दिएँ हजुर,
अब तपाईँले यता बाउ आमाले भनेको मान्नु पर्यो है।
मान्नु पर्यो।
अनि उहाँ बिहा गर्नु भएको थिएन त्यतिखेरसम्म?
यता हाम्रो गाउँमा पढ्दै थियो, उसको दिदी यता ल्याएको, अनि त्यहाँ बसेर दिदीकोमा, दिदी भेनाकोमा बसेर पढ्थ्यो होइन।
ए अनि तपाईँले त्यसरी केटी मगनी गर्दा त उहाँ त साह्रै दुखी हुनुभयो होला नि।
आमै साह्रो नि साह्रो साह्रो दुखी नि हजुर, ऊ त एकदम साह्रो दुखी नि। उस्तै त्यस्तै भए त झुन्डेर फाल हानेर मर्थ्यो क्या, तर उसले त्यो गरेन होइन। तर मैले सम्झाएँ, उसले त ऊ त साह्रो दुखी नि, साह्रो स्याड भयो नि त।
ए के भन्नुभयो?
अनि त्यहाँदेखि खै त अनि तपाईँले यस्तो यस्तो बाचा गर्नुभएको थियो लास्टमा त, अनि म त तपाईँलाई पर्खेर बसेको 3 वर्षसम्म, 3 वर्ष 4 वर्षसम्म हाम्रो यो यति वर्ष अगाडिदेखिको हाम्रो माया पिर्ती यसरी धान नाचेको, यसरी हिँडेको भनेर भन्थ्यो, रुन्थ्यो है, यत्रो यत्रो आँसुको डिका टक टक झार्थ्यो, रुन्थ्यो है, त्यो मुटु नै फुट्ने गरी क्या।
हजुर।
अनि चिठीमा पनि त्यस्तै कुराहरू हुन्थ्यो होइन।
अनि तपाईँलाई चाहिँ कस्तो अनुभूत भयो त्यतिखेर
अनि त्यहाँदेखि मलाई पनि मेरो गल्ती हो, सरी माफ गर्नु होला, अब के गर्नु, घरमा छोडेन। अब त्यो टिप चिना हेराउने त्यो पुरानो कायदामा मलाई लगे काका बाबु बडाहरूले दाजुहरूले, अनि तैँले त्यसरी हुँदैन, आमाले अब लो त्यसरी हुँदैन, त्यो कहाँ त्यसरी त्यो धान नाचेको केटी चाहिँ ल्याउनु हुँदैन, त्यो चिना टिपले कहाँ को भन्छ, कहाँको दिशा निकाल्छ, त्यहाँ गएर केटी माग्नुपर्छ भन्यो है। लगेन अनि आमा
है? दाजु अब छुट्टी आउँदा त पक्कै पनि तपाईँको प्रेमिकाको लागि पनि के त लिएर आउनुभयो होला,
ल्याएँ हजुर, म पहिला पनि पार्सल पठाइदिन्थेँ, ल्याएँ होइन, ल्याएँ
के लिएर आउनु भएको थियो?
मैले। अब त्यो टाटनको बर्की होइन, अब त्यो सिको 5 घडी त्यतिखेर चल्थ्यो, सिको 5 घडीहरू, अब स्यान्डलहरू म पठाइदिन्थेँ, ल्याइदिएको पनि थिएँ, ल्याइदिएको थिएँ।
ओहो ओहो
अनि उसले सम्झेको थियो अब मेरो नै हो उहाँ चाहिँ, कसैको पनि हुँदैन, किनभने अब हामीले कसम खाइसकेको छौँ, बाचा गरिसकेको छौँ भनेर उसले चाहिँ त्यो अडिग लिएर बस्दो रहेछ क्या। तर म पनि त्यही भन्थेँ। अनि पछाडि त घरकोले त अनि मानेन, कहाँ त्यसरी त हुँदैन छोरा नानी, लु त्यसरी त हुँदैन, पछि अब धोका हुन्छ, हुँदैन, म त हुँदैन।
म त त्यो फल्नाले नै ल्याउँछु भने। उसको नाम चाहिँ कल्पना हो क्या।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
बिचरा एसएलसी पढेर बिहे भयो पारी ओयाम, हाम्रो ओयाम भन्ने ठाउँमा बाहुनसँग बिहे भयो क्या, बाहुनसँग बिहे भयो बिचरा।
हजुर। ओहो
अनि त्यो नानी पाउँदाखेरि सुतेको सुतेकै भयो क्या। छोरी चाहिँ ठुलो भएको छ, एउटा छोरी पाएको थियो, बिचरा मऱ्यो। अनि त्यहाँदेखि म हङकङमा थिएँ, म त कस्तो बौलाएर कुनै फाल्टो फाल्टो बोल्थेँ अरे क्या।
ओहो,
अनि त्यहाँदेखि साथीहरूले भने लु त्यसो गर, म त रुएर रुएर रातभरि दिउँसोभरि अब लुक्दै लुक्दै रुन्थेँ नि त। अनि त्यहाँदेखि मलाई फल्नाले यस्तो यस्तो वचन दिएको थियो, भे पनि गरेन, लास्टमा मेरो भेमा बोलाएँ, आयो, भेमा पनि आयो, निम्तो दिएको थियो, अब यसो गाउँसारे त हो, आयो।
त्यस्तो है।
अनि त्यहाँदेखि ल तपाईँहरूको अब भविष्य फलोस् फुलोस्, तपाईँहरूको दाम्पत्य जीवनको सुखमय बितोस्, हाँसी खुसी रहोस्
भन्नुभयो है।
भनेर भन्यो। अनि मलाई यता बारीमा बोलाएर बारीको डिलमा रुयो है।
हजुर।
अनि मेरो भेमा पनि उसँगै नाचेँ नि म रातभरि फेरि धान धान।
ओहो, धान नाच। हजुर।
अनि त्यहाँदेखि पछाडि एउटा छेत्री केटोसँग बिहे भयो ओयाममा, लभ म्यारेज।
भनेपछि उहाँको लभ म्यारेज रहेछ। हजुर।
अब हाम्रो पनि लभ म्यारेजै हुन्थ्यो, तर घरमा ल्याउनु दिएन मलाई त्यसरी, हजुरा माग्नु जानु पर्थ्यो।
भनेपछि अहिले तपाईँको मिसेसले यो कुरा थाहा पाउनु भएको छ?
पछाडि त थाहा पाइहाल्नु भयो नि हजुर, चिठीहरू फोटोहरू। तर मेरो बुढिया चाहिँ त्यति साह्रो त जेलस नगर्ने क्या, जेलस नगर्ने बिचरा हो।
है।
अनि फोटोहरू त्यो अब चिठी लेखेकोहरू, अब त्यो प्रेम पत्रहरू त्यो बक्स सुटकेसभरि थियो होइन, फोटोहरू अब सिकुवाभरि त्यो यसरी टाँसेको थियो फ्रेममा, केही पनि गरेन उसले त्यो।
हजुर।
अनि
भनेपछि अब दाजु एउटा साह्रै दुःखद त्यो घटना तपाईँको जीवनमा एउटा
हजुर हजुर हजुर
आफ्नो प्रेमप्रतिको तिलञ्जली दिनु पर्यो भने दाजु, होइन?
ज्यू हजुर हजुर
र अब यो सँगै फेरि तपाईँ फर्किनु भयो, विवाह गरेर फर्किनु भयो।
ज्यू
हिजो एकजनाको प्रेममा हुनुहुन्थ्यो, अब एरेन्ज म्यारेज भयो तपाईँको, एउटा पारिवारिकमा मगानी विवाह भयो।
हजुर
त्यस पछाडिको तपाईँको जीवनमा एउटा ट्विस्ट आयो। अब हिजो फर्किँदा आमा बाबा मात्रै हुनुहुन्थ्यो, अब श्रीमती पनि हुनुहुन्छ, होइन?
हजुर।
कस्तो अनुभूत हुँदै कसरी फर्किनु भयो तपाईँलाई?
म त हजुर अब 14-15 वर्ष सर्भिस गरेँ, 15 वर्षको पेन्सन छ अहिले पनि। अनि रिटायर भएर आएँ हजुर। अनि अनुभूति त अब व्यवहार त आफूतिर थपिँदै जाने रहेछ नि त।
हो।
फर्स्टमा अब छोरी भयो, सेकेन्डमा पनि छोरी नै हो, थर्डमा लास्टको चाहिँ एउटा छोरा 3जना छ मेरो। अनि धरानमा बसाइ भयो। अब बुढियाले भन्थ्यो अब नानी केटाकेटीहरूलाई चाहिँ अब यतै बसेर पढाउनु पर्छ, म चाहिँ गाउँमा जाउँ गाउँमा बसौँ भन्ने क्या। तर बुढियाले चाहिँ अब होइन नानी केटाहरू केटाकेटी यतै पढाउनु पर्छ भनेर यहाँ डेरा लिएर यो बाँझाघरामा बस्थ्यौँ पहिला, घर नबनाई।
ए हजुर।
अनि त्यहाँ बसेर डेरा बसेर अनि भाडामा बसेर नानी केटाकेटीहरू बोर्डिङ स्कुलमा पढायौँ। अनि त्यहाँदेखि मेरो ठुलो छोरी चाहिँ ससुरालीमै जन्मेको, म पल्टनमै थिएँ।
ए हजुर।
कान्छी छोरी र सानो केटा, सबभन्दा सानो चाहिँ छोरा हो, यिनीहरू चाहिँ धरानमै जन्मेको हजुर, धरानमा जन्मेको।
हजुर। ए
त्यो जिम्मेवारी त अनि त्यहाँबाट त थपिँदै जाँदो रहेछ। ल बाबाले भन्नुभयो अब धरानतिर बस्नु थाल्यो, ठिकै छ नानी केटाकेटी राम्ररी अब पढ्नुको लागि त अब सहर बजारमै बस्नुपर्छ, गाउँघरमा हुँदैन। अब त्यसले गर्दाखेरि यतै बसियो बाबा। अब भने अब बाबा आमाले यता बसौँ भनेको मानेन, हामी त गाउँमै बस्छौँ, ठिकै छ नि त नानी केटाकेटी अब पढाउँदै बस्नु, अब तैँले सेकेन्ड करियर पनि त त्यसै गर्छस् होला भनेर भन्यो क्या। अनि फर्स्ट छुट्टीको त अब यसो घर बनाउँदा सिद्धिहाल्यो, अब फेरि जानु पर्यो सेकेन्ड करियरको लागि।
ओहो,
अनि त्यहाँदेखि त अब यो सिपतिर कता कतातिर सेक्युरिटी, अब यो
मतलब दाइ तपाईँ वारमा पर्नुभयो भएन दाइ? त्यो
म चाहिँ हजुर अफसोस वारमा चाहिँ परिनँ
तपाईँ एउटा जीवनमा चाहिँ त्यो खालको एउटा बिछोडिनु पर्ने अवस्था भए पनि एउटा लाहुरे जीवनमा चाहिँ भाग्यमानी हुनुहुन्थेछ।
हजुर। हजुर, आज पिस टाइममै पेन्सन पकायो, वारमा चाहिँ परिएन, वारमा चाहिँ परिएन हजुर।
हजुर, पर्नु भएन। अब दाइ 14 वर्ष गर्नुभयो,
15 वर्ष, 15 वर्षको पेन्सन
15 वर्ष, 15 वर्षको लाहुरे जीवनको सङ्घर्ष।
हजुर।
अब अहिले परिवार कहाँ हुनुहुन्छ?
परिवारहरू त सबै युकेमै छन् हजुर। म मात्र अस्ति छुट्टीमा आएको, 10 महिना पो भएछ, अस्ति लास्ट फेब्रुअरीमा आएको, लास्ट फेब्रुअरी अन्तिममा आएको, या 10 महिना भएछ।
तपाईँ मात्रै? हजुर हजुर।
अब यो अहिले त एकदम साह्रो जाडो छ उता, अब अप्रिल मेतिर फर्किनु पर्ला हजुर।
अत्यन्त दाजुको चाहिँ यस्तो सङ्घर्ष, लाहुरे सङ्घर्ष एउटा होइन, र अर्को कुरा भनेको चाहिँ एउटा केही गर्छु देशमै भनेर पनि पढाउनु पनि थाल्नु भएको रहेछ, बाध्यता भयो, लाहुरे हुनुभयो होइन।
हजुर हजुर हजुर
एउटा लाहुरेको जीवन मान्छेले धेरैले सुख मात्रै देख्छ, राम्रो सम्पन्न मात्रै देख्छ, तर त्यसभित्रका थुप्रै लुकेका कथाहरू हुन्छन्, व्यथाहरू हुन्छन् होइन।
हजुर हजुर हजुर
र तपाईँको पनि ती कथा व्यथाहरू आज प्रस्तुत गऱ्यौँ, आज आयो गोर्खा रे यो कार्यक्रममा जुन हामीले प्रस्तुत गऱ्यौँ।
हजुर हजुर
अन्तिममा दाइ, मान्छेको जिन्दगी हो, फिल्म जस्तै हो, मान्छेको जिन्दगीमा घटेको घटनालाई त फिल्म बनाइन्छ नि होइन र?
हजुर हजुर हजुर
त्यस्तै एउटा तपाईँको जीवनको पनि त्यो कथाहरू अत्यन्त मार्मिक पनि लाग्यो, रोचक पनि लाग्यो, ज्ञानवर्धक पनि छन्।
हजुर ज्यू।
सम्पूर्ण तपाईँका नम्बरीहरूले यतिखेर हेरिरहनु भयो होला, तपाईँको परिवारले हेरिरहनु भयो होला, आफ्ना आफन्तले हेरिरहनु भयो होला, उहाँलाई के भन्नुहुन्छ दाजु अन्तिममा?
ए उहाँहरूलाई अब जे होस् धेरै धेरै सर्वप्रथम त अब तपाईँले धेरै धेरै धन्यवाद। अनि जति पनि यो भिडियो हेर्ने नम्बरी साथी भाइ दिदी बहिनी चेलीबेटी आफन्त नाता गोता इष्टमित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। अब मेरो जति पनि स्कुल लाइफदेखि लिएर मेरो पल्टनिया लाइफको जीवन कहानी चाहिँ मैले यहाँ दिइराखेको छु। तपाईँहरूले यसो के लाइक सब्सक्राइब गरिदिनुहोस्। अब जीवन कथा गाथाहरू मेरो चाहिँ यस्तै थियो भन्न चाहन्छु हजुर।
हस् दाजु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
नगेन।
हस्।